म चाहिँ आज यता प्रदेश अस्पताल सुर्खेत कालागाउँमा आएको छु। यहाँ चाहिँ कुनै सुत्केरीलाई आवश्यकता पर्ने चिजहरू, फलफुल लगायत आवश्यकता पर्ने चिजहरू यहाँ चाहिँ पाइन्छ। म नवीन खाजाघर जुन हस्पिटलदेखि नजिकै छ। यहाँ नास्ताहरू पाउँछ, नास्ता त्यसै गरी खानाहरू, सुत्केरीलाई चाहिने खानेकुराहरू पाउँछ। हस्पिटल यही नै हो, प्रदेश अस्पताल सुर्खेत कालागाउँमा। यहाँ चाहिँ गार्डन हेर्नको लागि पनि एकदमै राम्रो छ। उता हस्पिटलतिर मर्मत गर्दै हुनुहुन्छ, अर्को तला बढाउनको लागि माथि कामदारहरूले चाहिँ काम गरिराख्नु भएको छ। म चाहिँ यता खानेकुराहरू फलफुल लिएर जाँदैछु यता माथि अस्पतालतिर। सब आकाशमा बादल छ, पानी पर्ला जस्तो भइरहेको छ। प्रदेश अस्पताल सुर्खेत कालागाउँमा। धेरै बिमारीहरू आउनुभएको छ, कोही कहीँबाट कोही कहीँबाट आफ्नो समस्याहरू समाधान गर्नका लागि। खाली छैन, खाली छैन, खाली छैन, खाली छैन। कोही यता बस्नुभएको छ। म चाहिँ यता माथि अब खानेकुराहरू फलफुलहरू लिएर माथि जान लागेको छु। प्रदेश अस्पताल सुर्खेत कालागाउँमा आज सुत्केरी ल्याएर धेरै बिमारी हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, प्रायः जसो आफ्नो आफ्नो ठाउँमा बस्नुभएको छ। हाम्रो टिम चाहिँ यता छ है। हाम्रो फुपू हुनुहुन्छ, अनि त्यस पछाडि बुढी, साबुनहरू अनि फलफुलहरू ल्याएर आइसकेको छु।
नयाँ मान्छेको आगमन। छोरी जन्मिएको छ मेरो चाहिँ आज 2081 एक महिना, आज 28 गते छोरी जन्मिएको छ प्रदेश अस्पताल सुर्खेत कालागाउँमा।